नेपालका दुस्मन र नेपालभित्रैका नेपाली दुस्मन, नेपालका नेपाली दुस्मनलाई सत्यानाश बनाउँछ र संसारलाई चाहिँ चमत्कारी नेतृत्व दिने व्यक्ति उदय गराउँछ। यो सालले बीज यहाँ रोपेला अन्तिम चैतको 30 गते होला, हुन्छ होइन, मैले भने बीज यहाँभित्र रोपिन्छ त हामी कति कुरा देख्दैनौँ।
फेरि 30 गते गयो चैत।
हेर्नुहोस्, एउटा कुरा के छ भने हाम्रो समस्या भनेको के हुन्छ भने तपाईँ अब म एउटा यहाँनिर अलिकति एउटा कुरा गरौँ है, हामी कति चाहिँ मतलब वक्र दृष्टि राख्छौँ हाम्रो पूर्वीय दर्शनभित्र। यहाँसँग म अहिले कुरा गरौँ, हामीले वैशाखदेखि सुने हो भने नयाँ साल लाग्यो, यस वर्ष व्यापक रूपमा असार साउनमा चाहिँ पानीले ध्वस्त हुन्छ भने होइन, होइन, त्यसलाई त्यसरी नभनौँ।
पानी पर्दैन खोइ।
म फेरि त्यसको मैले बाहेक चाहिँ भयो होइन, म त हुन्न त्यो, किनभने त्यो मौसम चेन्जको अथवा परिवर्तनको हिसाबले, जलवायु परिवर्तनको हिसाबले गरेको हिसाब किताबहरू तलमाथि पर्न सक्छ अथवा अझै बाँकी छ। भदौ आज भर्खर हामी 16 गते कुरा गर्दैछौँ, भोलि नै महामारी। तर भन्न त भने हो नि त, जेठदेखि नै वर्षा व्यापक वर्षा हुन्छ।
ए पानी थुप्रो छ यसपालि भने हो।
होइन त, तर अहिलेसम्म त्यो भनेखेरि पानी त आएन नि। एक हात बाहेक यहाँहरूको संसारमा ती चाहिँ वैज्ञानिकहरूमाथि तपाईँले धावा बोलेको सुन्नुहुन्न है। तर ज्योतिषीले एउटा कुरा भने 10वटा कुरा हुँदा चाहिँ त्यो कुरालाई चाहिँ ओहो फलानाले भने हो भन्दैन है। तर एउटा कुरा भएन भनेपछि त्यसले चाहिँ हावा गफ।